यतिखेर हाम्रो बीचमा वरिष्ठ अधिवक्ता रामनारायण बिडारी हुनुहुन्छ। रामनारायण बिडारीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार, धन्यवाद।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मुद्दा कतिपटक हेर्दा हेर्दैमा बस्ने हो, यसमा किन विलम्ब हुँदैछ? न्यायालयमाथि प्रश्न उठ्यो क्या बिडारीजी, के भन्नुहुन्छ?
त्यो बारे मैले के बोल्नु र, अदालतको न्यायाधीश, म वकिल होइन, म रविको पक्षमा र विपक्ष दुवैतिर छैन।
न्यायिक विलम्बको चक्रव्यूहमा त फसेनन् रवि लामिछाने यतिखेर।
अब यो चाहिँ नि अब सुरुदेखिको राम कहानी हुन्छ फेरि होइन। अब तपाईँको चाहिँ नि सविताजी महान्यायाधिवक्ता हुनुभयो, उहाँको पहिला रविलाई के भन्नुहुन्थ्यो, सुशीला कार्की प्रधानमन्त्री हुनुभयो, उहाँ पहिला रविलाई के भन्नुहुन्थ्यो, सरकारमा पदमा बसेपछि उहाँहरूले रविको पक्षमा के गर्नुभयो, त्यसपछि अदालतमा मुद्दा परेपछि होइन अदालतले यसलाई प्राथमिकतामा दिएर चाँडो चाँडै मुद्दा छिन्नु, स्थगित नगर्नु इत्यादि भन्यो। अब एकचोटि फेरि न्यायाधीश चाहिँ नि रविजीकै मुद्दा हेरेको न्यायाधीश यहाँ परेछ, उहाँले पनि म हेर्छु भनेर अड्डी लिनुभयो, नगरे भए हुन्थ्यो त्यो पनि। त्यही दिन अर्को भोलिपल्ट मुद्दा त्यही चढ्थ्यो, अर्को न्यायाधीशले हेर्थ्यो, कुरा अहिलेसम्म सल्टिसक्थ्यो। 4 दिनसम्म उहाँहरूले सुन्नुभयो र फेरि होइन आदेश गरिदिनु भयो। त्यस्तो आदेश अदालतका जानकारहरू के भन्छन् भने मुद्दा छिन्न असिलो भयो, अलि अलमल्ल पर्यो, अलिकति दोधारमा पर्यो।
होइन, यहाँलाई राम्रोसँग थाहा छ नि त रवि लामिछानेको मुद्दामा महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्धको रिट 2 महिना पार गर्दा पनि हेर्दा हेर्दैमा छ। 30 पुसमा होइन लामिछाने विरुद्ध लगाइएको सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग संशोधन गर्ने महान्यायाधिवक्ताको निर्णय भयो। माघ 2 गते निर्णय अनुसार अभियोग संशोधन भयो। माघ 4 गते सर्वोच्चमा रिटहरू दर्ता भए। माघ 6 गते कारण देखाउ आदेश, प्रमाण माग र अन्तरिम आदेशका लागि छलफलमा झिकाउने आदेश भयो। माघ 8 गते हेर्न नमिल्ने गरियो। माघ 11 गते फेरि कागजात माग अन्तरिम आदेश छलफलका लागि झिकाउने आदेश भयो। फागुन 25 गते हेर्न नमिल्नेमा राखियो। 27 गते पूर्ण सुनवाईका निम्ति पेश गर्ने भयो। चैत 1, 2, 3 र 5 चैतमा सुनवाई, संशोधित निर्णय पेश गर्न आदेश भयो। 9 र 10 चैतमा 12 गतेका लागि हेर्दा हेर्दैमा राखियो। यस्तो पनि हुन्छ न्यायिक अदालतमा?
अब रविजी पहिला पनि उप प्रधानमन्त्री भइसकेको, अब पनि प्रधानमन्त्री हुने क्षमतामा पुग्नु भएको, अब नेपालको ठुलो नेता मध्ये एक भएको मान्छेको त यस्तो छ भने अरू नेपाली जनता मैले हाले रिट, तपाईँले हाले रिट त 10 वर्ष लागेको छ, 5 वर्ष लागेको छ, 3 वर्ष लागेको छ, के गर्नु? त्यस कारणले सुधार त्यहाँ गर्न पर्यो।
हेर्नुहोस् त।
अब रविजीहरू आउनु भएको छ, सुधार गर्नको निम्ति हामीले के गर्न पर्यो त्यो पनि भनेको हो। स्वतन्त्र र उहाँहरूको पार्टी बाहेकका विभिन्न विज्ञहरूसँग पनि छलफल गरे हो होइन। तर कुरा चाहिँ के छ त भने अहिले पो रविजी ठुलो मान्छे भएको कारणले तपाईँले मैले यस्तो चर्चा गरेको।
होइन, एउटा प्रतिनिधि पात्रको बारेमा चाहिँ होइन, तपाईँले भन्नुभयो नि त अरू सर्वसाधारणको अवस्था के होला होइन, न्यायालयमा चाहिँ मुद्दा पर्दा रिट पर्दा।
एउटा मुद्दा 10 वर्षसम्म नछिनेर मान्छे 20 वर्षसम्म नछिनेर मरेका छन्। तपाईँले 52 जना संवैधानिक निकायका नियुक्तिबारे 5 वर्षसम्म 4 वर्षसम्म मुद्दा छिनिएन।
हेर्नुहोस् त कस्तो विडम्बना, ढिलो गरी न्याय पाउनु।
हो भने अब ढिलो न्याय दिनु न्याय नदिनु सरह हो भन्ने छ सिद्धान्त
आज न्यायालयको बारेमा पनि त हामी बहस गर्न चाहन्छौँ क्या रामनारायण बिडारीजी। हेर्नुहोस् त, आज एउटा व्यक्तिका मुद्दाहरू यसरी हेर्दा हेर्दैमा राखिँदा रहेछन् होइन। दशौं वर्षदेखि यहाँले भन्नुभयो मान्छे बितेर चाहिँ बैतरणी पार गरिसकेका हुन्छ, यता मुद्दाको सुनवाई नै हुँदैन होइन। त्यस्तो छ नि त नेपालको न्यायालय।
हो। त्यस कारणले हो। अब यसलाई के भने रविजीको कारणले चर्चामा आयो, छलफल भयो देशमा, सबैको ध्यानाकर्षण भयो। हाम्रो अदालतको काम गर्ने शैली ढाँचा होइन चाहिँ कस्तो रहेछ भन्ने कुरा हिजो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीबाट नियुक्ति भएका या उहाँको जोडबलमा नियुक्ति भएका मान्छेहरूको मुद्दा 4 वर्ष 5 वर्षसम्म फैसला नहुने, 4 वर्षसम्म नहुने होइन,
हो।
त्यस्तो यो त्यसको नि चर्चा त्यो बेला धेरै गर्न पाइएन, किनभने सत्ता सरकार नै उहाँहरूको थियो। त्यस्तै अहिले पनि हामीले चाहिँ हेरौँ, अब रविजीको देखाउनु भयो होइन, तर कोही यस्ता यस्ता मुद्दा छन् तुरुन्तै चाहिँ पेही चढाएर चाहिँ नि महिना दिनमा छिन्ने मुद्दा पनि छन्। त्यसकारण हाम्रो अदालतमा के कुरा कमी रहेछ भन्ने कुराको अब 2/3 प्राप्त भएको बेलामा एकचोटि गरौँ न। हिजो त 2/3 प्राप्त थिएन होइन, त्यसकारण केही गर्न सकिन्न थियो। अब त 2/3 प्राप्त भएको छैन त सरकार। त्यसो भए हुनाले मेरो विचारमा अदालत पनि सुधार गर्नु पर्यो। फेरि अदालतका न्यायाधीश आफैले अदालत सुधार गर्नु पर्यो। अदालतमा भ्रष्टाचार छ, अदालतमा बेथिति विसङ्गतिहरू छन्, अदालतलाई सुधार गर्नु पर्यो। अदालतमै प्रधान न्यायाधीश भएका व्यक्तिहरूले भनिराखेका छन्।
हरिकृष्ण कार्कीको प्रतिवेदनै आयो नि त बाहिर।
अब त्यस्तो भए हुनाले हामीले अदालतले चाहिँ नि ठिक काम गरेन भनेर फेरि चर्चा गरिरहनु परेन। अब चाहिँ चर्चा होइन, काम गर्नु पर्यो।
अब संवैधानिक नियुक्तिहरूको पनि त विशेष छ यतिखेर होइन। प्रधान न्यायाधीशको नियुक्ति तत्काल गर्नुपर्नेछ, अन्य नियुक्तिहरू पनि छन्, 6 जना सबै क्यापेबल छन्। हिजो चाहिँ 2095 सालसम्म को को न्यायाधीश बन्ने भन्ने लिस्ट लामो छ होइन, यसका बारेमा हामीले बहस पनि गरिरहेछौँ। यो 95 सालसम्म यो न्यायाधीश बन्छ भन्दाखेरि न्याय सम्पादनमा कतिको असर गर्छ, यो कतिको राम्रो पक्ष हो, वरिष्ठतमका आधारमा चाहिँ टीका लाउने प्रथा चाहिँ कतिको सहज असहज हो, तपाईँ के भन्नुहुन्छ आजको दिनमा?
यही कुराले न्यायाधीश नियुक्ति गर्ने चलनै छैन सत्तामा भएका मान्छेहरूको। प्रधान न्यायाधीश नियुक्ति गर्ने चलन छ।
प्रधान न्यायाधीश।
नियुक्ति गर्दा नै को प्रधान न्यायाधीश हुन्छ त्यो हाम्रो मान्छे हो कि होइन, मैले गरेका अपराध छोपछाप गरिदिन्छ कि गरिदिँदैन भनेर नियुक्ति गर्छन्। तर न्यायाधीश नियुक्ति भइसकेपछि त्यो न्यायाधीशले न्यायाधीशको कर्म गरिदियो भने कुरो सिद्धिन्छ। न्यायाधीश स्वतन्त्र हुन्छ, निष्पक्ष हुन्छ भन्ने कुरा सर्वमान्य सिद्धान्तलाई अवलम्बन त्यो न्यायाधीशले गरिदियो भने खतम हुन्छ। त्यसो भएको हुनाले यस्तो 2095 सालसम्म
को को प्रधान न्यायाधीश बन्ने भन्ने कुरा लिस्टिङ छ, हेर्नुहोस्।
यो बन्ने भन्ने कुराको लेखाजोखा गरेर न्यायाधीश नियुक्ति गरे भन्ने जुन कुरा छ त्यो गलत हो। त्यस कारणले हामीले के सोच राख्नुपर्छ भने ती मान्छे अदालतमा गएपछि विवादग्रस्त भए कि भएनन्, ती मान्छे अदालतमा लैजाने मान्छेको विरुद्धमा मुद्दा पर्यो भने कस्तो प्रकारको चिज अथवा कस्तो प्रकारको निर्णय अथवा चाहिँ व्यवहार गरे, यी यावत कुराहरू चाहिँ नि हामीले हेरेर मूल्याङ्कन गर्नुपर्छ। त्यस कारणले अहिले न्यायालयलाई सुधार गर्नुपर्ने न्यायालयभित्रका मान्छे र न्यायालय वरिपरिका मान्छे, कानुन व्यवसायी समेत, बार एसोसिएसन समेत, र अहिले उपयुक्त मौका आएको छ।
अहिलेको अवस्थामा 6 जना जुन जुन सिफारिस हुनुभएको छ सबै क्यापेबल भएरै सिफारिस हुनुभयो हो नि त होइन?
होइन, अब संविधानले निर्धारण गरेको सर्वोच्च अदालतमा 3 वर्ष काम गरिसकेको न्यायाधीशहरू मध्ये भनेको छ क्यारे हाम्रो संविधानमा।
हो,
अब तीमध्ये उत्कृष्ट को हो होइन भनेर छानबिन गर्ने चाहिँ न्याय के अरे संवैधानिक परिषद हुन्छ।
त्यो क्राइटेरिया पुग्नेहरू चाहिँ सिफारिस भए।
अब संवैधानिक परिषदमा प्रधान न्यायाधीश के प्रधानमन्त्री हुनुहुन्छ एक नम्बरमा, दुई नम्बरमा चाहिँ नि सभामुख हुनुहुन्छ, राष्ट्रिय सभाको अध्यक्ष हुनुहुन्छ होइन, विपक्षी दलको नेता हुनुहुन्छ, अब उपसभामुख हुनुहुन्छ, प्रधान न्यायाधीश हुनुहुन्छ।
उपसभामुख, प्रधान न्यायाधीश 6 जना।
भनेपछि उहाँहरू अब प्रधान न्यायाधीशको चाहिँ नि नै विषय पर्या हुनाले कानुन मन्त्री पनि बस्नुहुन्छ।
हो।
त्यसो भए हुनाले अब उहाँहरूले विवेक प्रयोग गर्ने कुरा हो, हामीले भन्ने कुरा भएन क्यारे।
अब यो संसदमा उपसभामुख विपक्षी दललाई दिनुपर्छ कि पर्दैन बिलारीजी?
विपक्षी दल भन्दा पनि फरक दल चाहियो
फरक दललाई दिनुपर्छ होइन? त्यो बाध्यात्मक परिस्थिति हो कि राजसभाले आफ्नै उपसभामुख बनाउँछ?
हो, बनाउन अलिक गाह्रो हुन्छ, त्यो गर्नु नगर्नुहोस् भन्ने मेरो सुझाव छ।
महावीर पुनलाई दिँदा के समस्या हुन्छ? उहाँहरूले नै सपोर्ट गरेर ल्याएको व्यक्तिलाई, सांसदलाई उपसभामुखमा
हुन्छ हुन्छ हुन्छ, उहाँ त स्वतन्त्र हो नि,
के उहाँलाई दिन मिल्यो होइन?
मिल्यो।
संवैधानिक परिषदमा हिसाब किताब मिलाउनका निम्ति उहाँ सम्भावित पात्र हो होइन त्यसो भए। अब अहिलेको अवस्थालाई जस्तो अब यो दुई तिहाई नजिकको सरकार छ, सुशासन ल्याउन खोज्यो भने, मेरिटोक्रेसी ल्याउन खोज्यो भने होइन, यसले धेरै काम पनि गर्न सक्छ।
होला उहाँहरूले
बालेन शाहले 13 गते लाग्छ शपथ ग्रहण गर्दै हुनुहुन्छ उहाँले, करिब करिब 16 देखि 18 जना मन्त्री बनाउने भन्ने खालको गृह कार्य गरिरहेको भन्ने सुनिन्छ। अब शपथ खाने दिन आइसक्यो, रवि लामिछानेजीले शपथ खाने कि नखाने यतिखेर उहाँको शपथ के हुने?
होइन। अब यो चाहिँ नि के अरे सर्वोच्च अदालतको फैसला आएन भने वा विपरीत आयो भने, उहाँको विरुद्धमा आयो भने वा फैसला आएन भने अलिकति असजिलो छ। हाम्रो सम्पत्ति शुद्धिकरण सम्बन्धी ऐनले मुद्दा लागेपछि स्वतः निलम्बन हुन्छ भन्ने व्यवस्था गरेका छ। अब त्यो सम्पत्ति शुद्धिकरणको मुद्दा उहाँलाई अहिले लागिराखेकै अवस्था छ। अब सरकारी वकिल अथवा महान्यायाधिवक्ताले त्यो चाहिँ नि म संशोधन गर्छु, त्यो चाहिँ नि सम्पत्ति शुद्धिकरण मुद्दा म झिक्छु भनेर सरकारी वकिलले चाहिँ नि जिल्ला अदालतमा निवेदन दिएको छ। जिल्ला अदालतले म यो सर्वोच्चको रिट टुङ्गेपछि हेर्छु भनेर आदेश गरेका छ। सर्वोच्च अदालतले अहिले मुद्दा हेरिराखेका छ। त्यसो भए हुनाले मेरो विचारमा बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँको शपथ ग्रहण चाहिँ नि अब के हुन्छ मलाई थाहा भएन होइन, किनभने अब अदालतले के गर्छ त्यसमा भर पर्छ। अब प्रधानमन्त्री उहाँभन्दा उहाँले बढीमा 25 जना मन्त्री राख्ने हो भन्ने हाम्रो संविधानमा छ।
हो।
5 जना 10 जना 15 जनाबाट चाहिँ नि मन्त्री चलाइदिनु भयो भने एउटा चाहिँ नि राम्रो काम त्यो गरेकै हुन्छ। बालेनजीले अर्को पनि राम्रो काम गरिसक्नुभयो। चुनाव जितेपछि अबिरे जात्रा गरेर यी ढुवाङ्ग्रेहरूले मुखै टाउकै छोपिने गरी माला लाएर चाहिँ नि कुकुर हिँडे जस्तो गरी सडकमा हिँड्थे नि, त्यो कुरा बालेनजीले गर्नु भएन। पहिला रूपचन्द्र विष्टले पनि 38 सालमा 43 सालमा गर्नु भएन। हामी जनमुखीले नै गरेनौँ।
हो हो
विजय उत्सव मनाउनु कुनै काम छैन, यो वाइफात काम हो भन्यौँ हामीले। त्यो काम त सुरुवात भयो नि, त्यो राम्रो काम हो, हामीले त्यही बेलामा गरेका काम
हो हो। अभिमुखीकरण पनि त दियो नि राजसभाले होइन, आफ्ना सांसदहरूलाई बोलाएर इमान्दार बन, अनुशासित बन, राइट टु रिकलको व्यवस्था छ हाम्रो विधानमा भनेर पढायो नि त अस्ति ट्युसन।
हो। त्यो अभिमुखीकरण अब त्यो बिना उनले आफ्नो राजनीतिक दलको कुरा, हाम्रो राज्यको कानुनमा त्यो छैन फेरि होइन। संविधानमा र हाम्रो राज्य कानुनमा त्यो राइट टु
रिकल,
रिकल चाहिँ छैन।
तर राइट टु रिकल उसले विधानमा राख्न पाउँछ कि संविधानमा बाजिन्छ भोलि, कानुनी जटिलता आउँछ कि आउँदैन यो चाहिँ?
त्यो जटिलता आउन सक्छ, तर उसले अर्कै बाटो अपनाउनु पर्छ। त्यो पनि उहाँ विज्ञहरूसँग छलफल गरोस् होइन। अर्कै बाटो अपनाउनु भने डिसिप्लिनरी एक्सन गर्न सक्छ नि आफ्नो सांसदलाई होइन, आफ्नो सांसदलाई डिसिप्लिनरी एक्सन गर्न सक्छ। त्यो त्यहाँ पनि फेरि गडबड हुन सक्छ। चुन्ने जनता हाँक्ने दल हुन्छ, यसले विकृति आउँछ होइन। चुन्या त यी सबैलाई जनताले हो नि, फेरि हाँकिने त्यो दल मात्रै भएपछि त नि कतै गडबडी होला नि फेरि, त्यसमा सचेत हुनुपर्छ।
राइट टु रिकललाई हाम्रो संविधानले चिन्दैन।
अहिले चिन्दैन हो
अब सुशासन आउँछ देशमा बालेन सरकार आएपछि तपाईँ विश्वस्त हुनुहुन्छ भेडारीजी?
होइन। उहाँ अब यस्तो छ समस्या, नगरपालिकामा बालेनजी हुँदाखेरि उहाँले जे काम गर्न खोज्नुभयो सहमतीय सङ्घीय सरकार र उहाँको बिचमा टग अफ वार भयो
हो
होइन।
हो
अब एउटा चाहिँ नि सहसचिव तलाउनलाई उहाँलाई हम्मे हम्मे भयो। सरकारले त्यो सहसचिवलाई त्यहीँको त्यहीँ राख्न खोज्ने, सहसचिव त्यहीँको त्यहीँ बस्न खोज्ने, बालेनजी त्यो सहसचिवबाट काम गर्न नसक्ने परिस्थिति आयो होइन।
हो
अब त्यहाँ सबैका दोष छन् हेर्नुहोस्, प्रधानमन्त्री त्यो बेलाको प्रधानमन्त्रीको पनि दोष छ, त्यो बेलाको सरकार सङ्घीय सरकारको पनि दोष छ। त्यो सहसचिव पनि बिना काममा किन त्यहाँ ओहोरी ओहोरी मै बस्छु त्यहाँ भन्नु पर्यो किन होइन? बालेनजीले त्यो एउटा सहसचिवलाई तलाउनु नसके किन, इत्यादि कुरा छन् नि।
हो हो हो
अब सुशासन हो, मैले एक्जाम्पल दिएँ यो। म त देशभरिका सचिवलाई उहाँले सब चलाउनु पर्छ।
हो
ब्युरोक्रेसी यस्तै जमठ भएर बसेको छ। कर्मचारीले कर्मचारीलाई कारवाही गर्ने हामीले कानुन बनायौँ, त्यस कारणले कर्मचारीले कर्मचारीलाई प्राय कारवाही गर्दैन। हायर एन्ड फायरको सिस्टम बनाउनु पर्छ। काम गर्नेलाई राख्ने, काम नगर्नेलाई फाल्ने, त्यस्तो प्रकारको सहसचिव भन्दा माथिको ब्युरोक्राट्सहरूलाई प्रधानमन्त्रीले राख्न नि सक्छ, झिक्न नि सक्छ भन्ने खालको बनाउनु पर्छ।
हो उहाँले त 1170 राजनीतिक नियुक्तिलाई पनि हटाउँदै हुनुहुन्छ, यो त स्वाभाविक हो।
अब हटाउने भनेको उहाँलाई अब कानुनमा पनि हटाउनु पर्यो, फेरि उहाँ कानुनमा पनि भएन।
फेरि सर्वोच्चमा मुद्दा पर्यो भने त फर्केर आउन सक्छ नि त होइन नियुक्तिकालाई।
अब फेरि सर्वोच्च अदालतका न्यायाधीश पनि आजकल त कर्मचारी बाहेक पनि सर्वोच्चमा न्यायाधीश छन्। पहिला पहिला चाहिँ के हुन्थ्यो भने कर्मचारी नै न्यायाधीश हुने भावनाले अधिकांश पञ्चायतकालदेखिका कुरा, अनि कर्मचारीको मुद्दा आयो कि सर्वोच्च अदालतले आफ्नो आफ्नो वर्गीय दृष्टिकोण राखिहाल्ने, कर्मचारीको जागिर चाहिँ खानु हुँदैन, जागिर भन्ने कुराबाट हटाउनु हुँदैन भनेर नजिर बनाइरहेको छ। त्यही नजिर अहिले हामी वकिलहरू पढ्दै अहिले न्यायाधीशलाई सुनाउँछौँ है। त्यस कारणले बालेनजीलाई पनि चुनौती नै छ। यो चाहिँ नि सञ्जाल तोड्नको निम्ति, यो ब्युरोक्रेसीको चाहिँ नि सञ्जाल जब्बर जस्तो चाहिँ नि क्रिया तोड्नको निम्ति उहाँलाई पनि गाह्रै छ। दोस्रो, संवैधानिक अङ्गका प्रमुखहरू वा सदस्यहरू चाहिँ जो हुनुहुन्छ उहाँहरूलाई पनि सरकारले हटाउनलाई उही एउटै उपाय थियो, त्यो भनेको महाअभियोग। अब सर्वोच्चका न्यायाधीशहरू हटाउनु पनि अरू कुनै तरिकाले सकिन्न, उही महाअभियोग हो। त्यसो भएको हुनाले यो दुई तिहाईको मत चाहिँ प्राप्त गर्नुहुन्छ जस्तो मलाई लागेको थिएन, प्राप्त गर्नुभयो, जनताले ठिकै गरे भन्ने छ। किनभने किन ठिकै गरे भने यो मतले अब उहाँले गर्न चाहे गर्न सक्ने हुनुभयो नि, गर्न नचाहे त अरूलाई दोष लाउने कुरो भएन। यहाँ कानुन बनाउनु पनि उहाँलाई सजिलो छ, राष्ट्रिय सभाले पनि पास गर्नुपर्छ, प्रतिनिधि सभाले पनि पास गर्नुपर्छ बहुमतले। तर त्यहाँ पनि एउटा उपाय छ, त्यो के हो भने राष्ट्रिय सभा र प्रतिनिधि सभाले कुनै ऐन बनाउँदाखेरि कुरा बाजियो भने, कुरा मिलेन भने संयुक्त सदन बोलाएर त्यहाँबाट पास गर्न सकिन्छ।
यो हो नेपाली रेडियो।